नमस्कार सम्पूर्णमा। म खास गरी आज केही साना नानी बाबुहरूको बारेमा केही कुरा टिप्पणी गर्न गइरहेको छु। हामीलाई चाहिँ मेरो बाबु नानीहरू किन यस्तो दुःख दिन्छ, यस्तो चल्छ भन्ने कुराहरू कतिपय छ, तर त्यसलाई बाबु नानी मेरो किन चल्यो, एउटा हामीले सोच्नै पर्ने कुरा छ कि मेरो छोराछोरी किन चल्यो, हामी कहिल्यै पनि सोध्दैनौँ। तर मेरो कारणले मेरो बच्चा चल्यो कि बिग्रियो कि मेरो बच्चाले पढेन कि, त्यो कुरा हामी कहिल्यै पनि सोध्दैनौँ। 2 नम्बरमा मेरो बच्चा धेरै चल्छ, के कारणले मेरो बच्चा धेरै चल्यो अनि मेरो बच्चाले फेरि भनेको मान्दैन, त्यो हामी कहिल्यै पनि सोध्दैनौँ र हामी सोच्ने समय पनि मिलाउँदैनौँ। 3 नम्बरमा मेरो बच्चा पढ्न किन मान्दैन, त्यो मेरो बच्चाले कसरी पढेको छ र मैले के गरी सिकाउन सक्छु र म कसरी पढाउन सक्छु, मेरो बच्चा लगनशील छ कि छैन, त्यो हामी कहिले पनि सोध्दैनौँ। लगनशील भनेर बसिरहने ज्ञानी बनिने के मैले लागेको कामहरू गर्न सक्छ सक्दैन, मसँग नजिक हुन्छ हुँदैन, त्यो कुरा हामी कहिले पनि सोध्दैनौँ। मैले भनेको कुरालाई ध्यान दिन्छ दिँदैन। 4 नम्बरमा मेरो कुरा उसले सुनेर ध्यान दिन्छ दिँदैन, म पक्ष हुन्छ हुँदैन कि ऊ विपक्षतिर छ कि, बच्चाले किन चल्यो, किन खाएन, किन पढेन, किन हिँड्यो गयो, मेरो बिच कुराहरू मान्दैन र म कसरी बच्चाहरूलाई समझदारी बनाउन सक्छु। हरेक कुरामा ऊ एक्लै बस्छ किन होला, तर अहिलेको परिस्थितिलाई कसरी निर्धारण गर्ने र त्यो सँगसँगै भरिपूर्ण बनाउने त्यो कुरा हामीले सोच्यौँ आफ्नो दिमागमा भने अनि बल्ल मेरो र तपाईँहरूको बच्चा नजिक भएर मिल्न सक्छन्। जस्तै तपाईँको र मेरो हत्केला दुईटा हातको छ है, त्यो दुईटा हातको यता पनि छ यता पनि छ, यो हत्केलालाई जोड्न पर्यो भने नमस्कार भनेर तपाईँले झुक्न पर्यो भने यो हत्केला नजोडी झुकिँदैन, सिधै नमस्कार भन्दा हुन्छ हुँदैन। तर हजुर नमस्कार भन्न पर्यो भने जस्तै तपाईँको साथी आउनुभयो, नमस्कार हजुर, हो हेर्नु त कसरी जोडियो, हो यसरी हामीले यसरी जोड्छौँ भने मेरो र तपाईँहरूको अनि सबैजनाको बच्चा पनि यसरी नै जोडिनुहुन्छ हामीसँग। कि मेरो पनि दुईटा बच्चाहरू हुनुहुन्छ, तर म कराउँछु कि मेरो बच्चाले पढेन धेरै, मेरो बच्चा भनेको मानेन, अनि तपाईँले पनि त्यसरी नै कराउनुहुन्छ, मेरो बच्चा भनेको मानेन, मेरो बच्चा मोबाइल धेरै चलाउँछ। तर त्यो मोबाइल चलाउनु उनीहरूको एउटा साथीले गरेको, उसले सुनेको, देखेको र मेरो बाबा मम्मीले चलाउनुहुन्छ या घर परिवारले चलाउनुहुन्छ, त्यो माध्यमले उसले चलाउनु खोज्छ। अनि हामीले मेरो बच्चा कुन लाइनमा छ त्यो हेरेनौँ भने मेरो बच्चा बिग्रिन्छ। बिग्रिने भनेर साह्रै नै बिग्रिने होइन, तर हामीले हरेक ठाउँमा हरेक क्षेत्रमा के के गरिरहेका छौँ त्यो कुरा उसलाई हामीले मूल्याङ्कन साथ अनि हामीले पनि सुधार्न पर्ने गल्तीहरूलाई सुधार्यौँ भने अवश्य बच्चा राम्रो लाइनमा हुन्छ। र मेरो बच्चालाई मैले कसरी हेरेको छु अनि म जस्तै मेरो बच्चा बनाउँछु, म राम्रो छु, ऊ राम्रो छ, तपाईँ राम्रो हुनुहुन्छ, तर मेरो बच्चा राम्रो छैन, त्यो होइन। म पनि ठिक छु, तपाईँ पनि ठिक हुन्छ, ऊ पनि ठिक छ र तिमी पनि छौ, अनि मेरो बच्चा पनि ठिक छ, त्यो भन्न हामीले सक्यौँ भने हामी यसरी हरेक कुरालाई राम्रो हुँदैन। म कस्तो छु पहिला मलाई हेर्न जान्नुहोस्, म कस्तो छु, म जस्तो हुनु पर्यो, मलाई हेर्नुहोस् भनेको म आफैलाई हेर्नु, अनि मेरो परिवार को कस्तो छ त्यो विचार गर्नु, नराम्रो छ कि राम्रो छ कि, नराम्रोलाई राम्रो ल्याउँ न, राम्रोलाई झनै राम्रो बनाउँ हो, अनि मेरो बच्चा मिल्छ, सुध्रिन्छ। बच्चालाई अहिले विशेष गरी हेर्ने भने उनीहरू एक्लै बस्न र एक्लै खाना खेल्न रुचाउँछन्। त्यसै गरी तपाईँ, म अनि अरू साथीहरू पनि हामी एक्लै बस्न खोज्छौँ। के कारणले होला हामी बुझ्छौँ बुझ्दैनौँ। त्यसै गरी मेरो बच्चालाई मेरो परिवारलाई एक्लै होइन, बिहानदेखि बेलुकासम्मका कुराहरूलाई हामीले एउटा बुँदागत रूपमा भन्न सक्यौँ र उसलाई पनि राम्रा राम्रा पोइन्ट सुनाउन सक्यौँ भने ऊ हामीसँग नजिक हुन सक्छ। त्यसरी नै पानी ल्याउँदा फेरि तपाईँले पानी ल्याउनुहुन्छ, मिठो पानी छ कि नमिठो पानी छ छुट्याउन सक्नुहुन्छ। मूलधाराको पानी हो कि अब पाइपको पानीलाई कलधाराको पानी भनिन्छ है। त्यो पाइपको पानी खाँदा कस्तो हुन्छ र मूलबाट निक्लेको पहरा फुटेर आएको पानी कस्तो हुन्छ? हो, मेरो बच्चा पनि पहरा फुटेर मूल बनेर आएको पानी जस्तै बनाउँछु भनेर लाग्यौँ भने बच्चा राम्रो बन्छ। मेरो बच्चाले होमवर्क किन गर्दैन? मैले सिकाउन कमी गरेँ कि, उसले आज स्कुलमा राम्रोसँग पढेन कि, साथीसँग खेल्यो कि, हरेक कुरामा उसलाई मूल्याङ्कन हामीले गर्न सक्नुपर्छ। यदि हामीले मूल्याङ्कन गरेनौँ भने मेरो बच्चा राम्रो छैन भन्ने थाहा पाइन्छ कि मूल्याङ्कन गरेका बालबच्चाहरू कहिल्यै पनि बिग्रिँदैनन्। जस्तै 5वटा बच्चाहरू छन्, ती 5वटा बच्चाहरूलाई चक्लेट खान मन लाग्यो त चक्लेट पनि उनीहरूको नजिक छ, पढाउन परेको छ। सामान्य अहिलेको परिस्थितिमा हामीलाई पढाउन र कसैसँग एउटा नम्रता भएर बोल्नको आवश्यक हो है। खास गरी हामीलाई कपडा मैलो भयो के भयो त्यो टेन्सन छैन, तर नम्रता भएर बोल्न अनि उनीहरूलाई पढाउनलाई धेरै कोसिस छ, अनि खुवाउनको लागि पनि हामीलाई कोसिस छ। कोसिस साथ हामीले ती 5वटा बच्चाहरूको बिचमा मेरो पनि बच्चा छ या त तपाईँको पनि बच्चा छ भने चक्लेट त उसले खान खोज्यो, चक्लेट के गरी खुवाउनु? बाबु तिमीलाई पढाउँछु, तिमीलाई लेखाउँछु, खुवाउँछु, सिकाउँछु भनेर हो कि पर्ख पर्ख तिमी खालौ भनेर हो कि होइन, म तँलाई लाउनु पर्यो कि यदि तपाईँहरूले जान्नुभएको छैन भने तिमीलाई म चक्लेट त दिन्छु, तर साथीहरू 5जनालाई दिन्छु, जम्मा चक्लेट एउटा छ, त्यो चक्लेट कसरी दिने? 5जनालाई एउटा चक्लेट कसरी दिने? त्यो चक्लेट दिँदाखेरि दिमाग लाउनु पर्यो हामीले नि। तिमीले त्यो काम गरेर आऊ, तिमीले यो काम गरेर आऊ, तिमीले यो लिएर आऊ, त्यो काम गरेर बाँडफाँड गरिदिनु पर्यो। सबैजनाले जाने, सबैजनाले गरे, त्यो एउटा चक्लेटलाई उनीहरूले गरेको काम अनुसार नभइकन एउटा चक्लेटलाई फुटाएर है टुक्रा बनाएर 5वटा टुक्रामा विभाजन गरेर उनीहरूलाई बराबर दिन पर्यो। अनि मात्रै बच्चा खुसी भएर साथीसँग मिल्न, खेल्न र हामीसँग पनि मिल्न सक्छ कि उसले चक्लेट खान पायो। यति काम गरेपछि त मैले खान पाउँदै रहेछु, म राम्रो बन्दै रहेछु कि मेरो साथीलाई नि एउटा इमान्दारितापूर्वक उसलाई सम्मान गर्नुपर्छ भन्ने कुरा उसले जाने। साथीलाई सम्मान गर्ने बालबच्चाले बाबा मम्मी र परिवारलाई पनि सम्मान गर्न जानेको हुन्छ, आफ्नो ड्रेस राम्रो र नराम्रो छुट्याउन पनि जानेको हुन्छ, खानेकुरा नि खान जानेको हुन्छ है। त्यसैले हामीले बालबच्चा बिग्रो भन्ने कुरा कहिल्यै पनि नसोचौँ र त्यो सोच्न पनि हाम्रो गलत हो। र अहिलेको परिस्थितिमा हाम्रा बालबच्चाहरू मोबाइल चलाउन पाए खुसी हुन्छन्, अनि साथीहरूसँग खेल्न पाए र बिचरा हामीले बुझ दिनुपर्छ, खेल्न पनि दिनुपर्छ। एउटा गमलामा फुलेको फुल साना ठुला र बीच भागका हुन्छन् नि, हो त्यस्तै उन बच्चाहरू पनि। त्यो नै एउटा साना कोपिलालाई ठिक्क बनाउनु पर्यो, अनि यत्रो बनाउनु पर्यो, यत्रो बनाउनु पर्यो गर्दै लान्थ्यो भने त्यो भयो भने हाम्रा बच्चा बिग्रिँदैन। उनीहरूको मनस्थिति बुझिदिन पनि हाम्रो कर्तव्य हो। त्यसैले हामीले कहिल्यै पनि बच्चा बिग्रो चाहिँ नभनौँ, त्यो भन्नु नै हाम्रो गल्ती हो। र अनि बच्चालाई ठिक छ राम्रो छ भन्नु पनि हाम्रो गल्ती हो। मेरो बच्चा त अति राम्रो छ, मेरो बच्चा त साह्रै बिग्रो, त्यो होइन। मेरो बच्चा पनि अब भन्दै गर्दा उनीहरू लाग्छ होला, सुन्छन् होला, ठिक्क खालको छ, कहिले बिग्रिए पनि सुध्रिन सक्छ, ऊ अहिले सानो छ भन्नु चाहिँ हाम्रो एउटा कर्तव्य हो। हामीले कर्तव्य पुरा गर्नु नै हामीलाई महान भनिन्छ। डरलाई हटाएर हामीले चाहिँ एउटा महानता प्राप्त गर्नु नै यस मेरो संसार, हाम्रो बच्चा राम्रो बच्चा, हाम्रो बच्चा राम्रो हुनु नै सबैको लागि राम्रो हो। त्यसैले हामीले सबैको लागि राम्रो बनाउँ र राम्रो बनाउन सिकौँ भन्दै तपाईँहरू सबैले आफ्नो बच्चा कहिल्यै पनि बिग्रो नभनिदिनु र बिग्रिनबाट जोगाउनुहोस्, उनीहरूको परिस्थितिलाई बुझिदिनु हाम्रो महानता हो, हाम्रो कर्तव्य हो। हामीले बच्चालाई अगाडि सारेर केही कुरा किनेर ल्याइदेऊ, किनेर लिएर आऊ, किनेर देऊ ल्याऊ भन्न सिकाउन पनि हाम्रो उनीहरूको क्षमता हो, हाम्रो कर्तव्य हो। त्यसरी नै उनीहरू अगाडि सर्दै जान्छन्। उनीहरूलाई छिटो नसक्लान्, ढिलो सक्छन्, कोही ढिलो सक्दैनन्, छिटो सक्छन्, तर बराबर लेभलमा हेऱ्यौँ भने हामीलाई कहिले पनि गाह्रो हुँदैन र हामी एउटा साहसिलो भएर हाम्रो बच्चालाई लगनशीलतामा ल्याउन सक्छौँ र उनीहरू नम्रतापूर्वक सम्मान तरिकाले अगाडि सर्न सक्छन् भन्दै बच्चा।